सिकेली यहाँ मुस्ताङ जाने।
हर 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 छुमन्तरु हर बाबालाई बजेको लागि मैले बनाइदिएको। अनि यात्रा त साँच्चीकैको तीर्थयात्रै हुनुभयो भाइ। अब बिचटाइ 12,000 जना भन्दा पनि धेरै हुनुहुन्छ। चाहिँ बहुत दुःख होता है।
सरको पनि छ।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my channel. अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि त्यसपछि हामी भर्खरै रेडी भइसक्यौँ। अब कागबेनी जान्छौँ सुरुमा। अनि कागबेनी गएपछि पूजासुजा गरेर होइन, बजेको पूजा त्यहाँ गर्ने होइन, अनि पूजासुजा त्यहाँ गरेर अनि बल्ल हामी फेरि मुक्तिनाथ आउनेछौँ। मुक्तिनाथबाट कागबेनी, कागबेनीबाट मुक्तिनाथ गरे यता घरि उता भइरहेछ। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ, कोही कोही त रेडी भएर पनि जानु भइसक्यो। अनि त्यसपछि ल हामी सबै लाग्यौँ कागबेनीतर्फ। कागबेनी गएर भेटौँ ल। अब ए राम, बिजोग छ बिजोग। बाई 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 बहिनी। टाढो भएर खुट्टा छ कि छैन भन्ने थाहै छैन। हेर्नु त कागबेनीको सिनारो, ए भगवान्, जम्मै यो गाडी, यो झिल्लीले बोलेकोहरू जम्मै गाडी हो, एउटा दुइटा मात्रै घर हो, न त सबै गाडी हो। अनि त्यसपछि त्यहाँ चिजो जानुभएछ, अनि यता चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी सबै मिलेर कागबेनीतर्फ लाग्यौँ। अनि त्यसपछि कागबेनीतर्फमा जाने बाटोमा चाहिँ भेडाहरू यसरी कुरो गरेर राखेको रहेछ। अनि त्यसपछि जम्मै भेट्दा भेट्दामा चढेको कि। अनि कागबेनीमा पुग्यौँ। कागबेनीमा यति धेरै भिड थियो। अनि मेरो चिजो नुहाइ पनि सक्नुभयो। अनि त्यसरी पूजाको सामान तललाई छ। अनि यहाँ अङ्कल हुनुहुन्छ, ढुङ्गा टिप्न आउनुभएको अरे। अनि त्यसपछि हेर्दै हेर्दै उज्यालो भयो, कति रमाइलो भएछ। म त नुहाएन, म त नुहाएन, म त रिङरिङै छु होला, कस्तो देखेको थियो नि थाहा छैन। म त नुहाएन है चिजो।
तैँले यसो हारा हारा गरेर बत्ती बाल्ल न बाउ आउनुको बाउ र बज्यू हारा हारा गरेर।
ओके ओके हजुर ओके, हर हर गरौँ है त साथीहरू। हर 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 छुमन्तरु हर भयो, हर हर।
आज त्यसो त ल्याएन क्या।
यो घिउ हो। एकछिन राख्नु ल, म यता घर बनाउँछु। मलाई चिजोले बनाएको घर मन परेन, अनि म आफै बजेको घर बनाइदिँदैछु। अनि त्यसपछि चिजोलाई साइड लगाइदिएँ मैले। ढुङ्गाहरू चाहिँ धोएर चलाउनु पर्ने रहेछ, त्यही भएर मैले जुत्ता लगाएको थिएँ। अनि फेरि चिजोले चाहिँ चप्पल लगाउनु भएको थियो, त्यही भएर खोलामा जाँदै ढुङ्गा धुँदै ल्याइदिनु भयो, हेल्प गर्नुभयो।
ए यो
अनि मैले चाहिँ ढुङ्गा घर बनाएँ।
बज्यो यहाँ बस्छ, यहाँ बस्छ कि बज्यो यहाँ बत्ती बालिदिन्छ, बजेको घर भनेर राख्ने हो क्या। ढुङ्गा पनि ल यो ढुङ्गा
म नि बनाउँछु है अब। यो चाहिँ चिजोको आमाको लागि, अनि यो चाहिँ मेरो बाबालाई बजेको लागि मैले बनाइदिएको। अनि यहीँ आएर बस्नु न बजेहरू। सबैजना बत्ती बाल्न आउनुभएको छ, तर मलाई मेरो बजे र बाबाको कति धेरै याद आउँछ। तेल हाल्छु।
पण्डितको लागि रेडी गऱ्यौँ। अनि यो चाहिँ हाम्रो बजेको, यो चाहिँ माइत बजेको उस, यो चाहिँ मेरो घरको बजेको उस, बजे र मेरो बाबा। अनि दुध नि चढाइयो हामीले, सबै गऱ्यो। यो अङ्खरा किन सेतो भएको भन्ला फेरि, यो चाहिँ दुध हो है। जाँदैछौँ पण्डितको ठाउँमा। पण्डितलाई पनि दिएर आइसक्यौँ। अनि शालिग्राम खोज्ने भन्दै अनि चिजेर मैले शालिग्राम पनि खोजेँ, तर शालिग्रामको नाममा शालिग्राम त होइन, तर पनि शालिग्राम हो भनेर चाहिँ हामीले शालिग्राम लियौँ।
अहिले नगर न, भरे हामी गएपछि जति गरे नि हुन्छ त।
त्यसपछि हामी जाने बित्तिकै यो बच्चाले यसरी टिप्यो कि हामीले चढाएको भएको त्यो हाम्रो पितृलाई चढाएको प्रसादहरू त यसले त एक सेकेन्डमा लिइदियो। अनि यस्तो उज्यालो भइसिद्धिएको थियो। हामीले उस गर्दा त झलमल्लै भइसिद्धियो। अनि हामी यताउति घुम्ने भन्ठाने थियौँ, तर घुमेनौँ। मेरो बिरुप भएको छ, यो भित्र पाइप छ। अनि त्यसपछि फेरि लुङ्गी हुन त अघि नै देखिसक्नुभयो होला।
सिलाएको उतापट्टि गर्नुपर्ने थियो।
के छ र?
यो लुङ्गी सिलाइ के
हो, केही हुँदैन।
यो 200 रुपियाँ, यो 150,
ल 100मा दिने भने दिन्छु।
यो 150, 100को पनि छ।
ए।
हामी सबै हाम्रो काम भ्याएर चिया खाएर, ल नातालाई चाहिँ के हो र झन्,
चिया खानु परेन।
अनि त्यसपछि चिया खाएर अनि फेरि अब माथि जान्छौँ। दिन्न मलाई पैसा
डराएर धम्काएर चाहिँ गर्नुहुन्न है फेरि।
होइन, मैले डराएर धम्काएको होइन कि त्यो बाजेमा मर्दको बोली राख्छ कि राख्दैन।
लिउ नखोज है, लिउ नखोज है।
लाज लाग्दैन यस्तो झुट खुल्ला खुल्ला हाँसी हाँसी झुट बोल्ने, अझै लाज लाग्दैन। यो दाइले पैसा त दिँदैन मलाई थाहा छ, त्यही भएर अलिअलि खुचुमुचु खुचुमुचु जिस्किराखेको थिएँ म। कागबेनीको पूजा पनि सिद्धियो। अब हामी लाग्यौँ मुक्तिनाथतर्फ। अनि कति बजे अहिले? 7:30 समथिङ कति भएको छ, ए 8 बज्न लागेको छ। अब चाहिँ हामी जाने भयौँ। अनि यहाँनिर कति राम्रो मन्दिर देखेँ मैले, अनि यस्तो 108 धारा भएको देखेँ। अनि त्यही भएर म यहीँ बसेँ। गाडी चाहिँ उता आउँदैछ, उताबाट आएछ, यही बाटो जाने हो नि त, अनि त्यही भएर म यहीँ बसेँ। त्यही भएर ल ल माथि मुक्तिनाथ गएर भेट्छु। अब अस्ति आउँदा यो केही थिएन, यो धमिलो धमिलो केही थिएन, सबै क्लियर थियो। अनि त्यसपछि मजाले डुलेको थिएँ, उहाँहरू पनि डुल्दै हुनुहुन्थ्यो रहेछ सबै बोय। अनि त्यसपछि पुरै क्लियर थियो। अहिले चाहिँ जम्मै धुवा धुवा भएको छ। अनि हिमाल पनि देखेको थिएँ। अनि उहाँनिर चाहिँ कागबेनी लेखेको छ। भर्खरै हामी त्यहाँबाट गएर आइसक्यौँ। यो गाडीले जितिसक्यौँ हामीले। मोबाइलको सुने छैन होला, लाग्थ्यो। ल ल ल अस्ति चाहिँ यहाँ छिरेको थियौँ हामी। अनि मेरो यहाँ फोटो भइसकेको भएर म खिचेको होइन। अनि त्यसपछि यो चाहिँ उस हो, शालिग्रामै हो। मैले शालिग्रामलाई घरिघरि शिलाजीत भनेको। I miss you केटी। अस्ति त हामी यहाँ फोटो खिचेर गइथियौँ। मैले त जिन्दगीमा देखेको थिएन यस्तो यस्तो भिड, यस्तो भाड। भगवान्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सबै गाडी हो, यो सबै गाडी हो, रोडभरि गाडी छ यहाँ, बुदिङमा गाडी गाडी छ। भगवान्, म त कस्तो भनेको यत्रो त मैले त कहिले नै देखेको थिएन। त्यसपछि ऊ त्यहाँ छ हाम्रो गाडी, म चाहिँ यता तलै झरेको। हेर्नु त, ए भगवान्, हुन त म माथि गएर नि देखाउँछु। ए बिचरा यसो बाजे बज्यैहरू कसरी जानुहुन्छ होला। ए धेरै नै छ, 2 किलोमिटर यतै रोकेको छ जम्मै गाडीहरू। अब जम्मै हिँडेर जानुहुन्छ यहाँदेखि। तीर्थयात्रा त साँच्चीकैको तीर्थयात्रै हुने भयो भाइ। ल रमाइलो त खतरै रमाइलो भएको छ। 12,000 जना भन्दा पनि धेरै हुनुहुन्छ सबैजना मिलेर। यहाँ एउटा दुइटा बज्यैलाई लिएर आउनुभएको छ र हाम्रो चिजले अदुवा खोज्दै हुनुहुन्छ। ल यो चिजले यत्रो यत्रो के के ल्यायो ल्यायो, गाँठे बोक्न नि गाह्रो हुने, यत्रो बाटो 2 किलोमिटर हिँड्नु छ अझै। हामीलाई त तलै छोडिदिएको हो बिचरा।
ला छैन त अनि
पिरो लाग्छ पिरो लाग्दैन क्या।
बिचरा। ल हामी त ठिकै हो, बाजे बोजू कसरी हिँड्नुभएको छ होला नि। गाह्रो हो हिन्दी होगा इसीलिए होला, होइन होला?
नहीं, दोनों बंगाली। हाँ,
बंगाली है।
मैं जब छोटा था ना तो चाइनीज ड्रेस का था, मेरे आँखें छोटे छोटे थे।
अभी छोटा ही है। जब हंसते हो तो चौन चुम्मा होता है। मैं तो बहुत हिंदी जानती थी पहले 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 तो अभी आपके सामने कसम से बोल रही हूँ।
आप बोलते नहीं ना, इसीलिए शायद आप बोलेंगे तो बताएंगे।
हाँ, अभी तो कुछ भी नहीं आता है मेरे को, हिंदी नहीं आती। कभी को कभी क्या कहने वाली हूँ, फिर कुछ के और कह देती हूँ। थोड़ा थोड़ा तो नेपाली भी मिक्स हो जाता है। आप बंगाल से आए हो?
हाँ,
कौन कौन आया है आपके साथ?
अकेले।
इधर को अकेले?
मेरे फ्रेंड्स आए हैं, पर वो गया है एबीसी ट्रैक के लिए अन्नपूर्णा में।
हाँ। ओ, कैसा लग रहा है आपको मुक्तिनाथ आके?
हाँ, बहुत अच्छा, बहुत अच्छा है।
बहुत अच्छा। रिग्रेट तो नहीं हो रहा है?
वो नहीं नहीं नहीं
इतना लोग देखिए, इतना रश देखिए, क्यों आया यार मैं इधर, तो नहीं हुआ है।
नहीं नहीं नहीं, बहुत अच्छा है।
हो ठीक है वैसा तो
मेरे फ्रेंड बोले थे कि एबीसी के लिए, मैं बोला ना, मैं मुस्तांग जाऊंगा।
ना, पर एबीसी भी बहुत अच्छा है, वो भी अच्छा है क्योंकि ट्रैकिंग के लिए।
हाँ, वो अच्छा है, पर यहाँ से तो एबीसी और धौलागिरी सभी दिखा तो हुआ नहीं ना, तो हुआ नहीं ना।
हाँ हाँ, सब देखता है। उधर चाहिँ बहुत दुख होता है, उधर चाहिँ बहुत दुख होता है।
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
एक में सब मुस्तांग से।
हाँ, इधर चाहिँ सब ट्रेकिंग नै गर्नु नहीं पड़ता है इधर तो, है ना?
हाँ हाँ, वो
अच्छा है। पर इधर अभी हमारा होटल ही नहीं आया है, उधर से भी 10 मिनट लगता है। हर उधर है नहीं है हमारा होटल तो और उधर है, और दूर आ रहा है हमारा होटल।
होटल सामने, थोड़ा सामने है, ये एरिया में ही है।
अब तो उधर तो ही है। उधर त्यो निलो भन्दा अगाडि, त्यो निलो भन्दा अगाडि।
नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
मेरो भिडियो धेरै धेरै लामो भएको भएर मैले चाहिँ पार्ट 2, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर निकाल्दैछु। अनि त्यसपछि यो चाहिँ मेरो पार्ट 2 हो। पार्ट 1 हेर्न बिर्सिनु भएको छ भने एकचोटि गएर चेकआउट गर्न सक्नुहुन्छ।
म जान्छु।
र पार्ट 3 नि एकदम धमेका, एकदम मजेदार, एकदम धमाकादार आउनेवाला छ भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। अनि thank you for watching. भेटौँला अब छिट्टै अर्को भिडियोमा। Bye bye.